यो 2069 साल 10 को महिना 20 गते चाहिँ मैले यो बल्ब किनेको रहेछु। यो बल्ब चाहिँ मैले त्यतिखेर चाहिँ 270 रुपियाँमा किनेको हो। आज यही बल्ब हिमस्टारकै मैले खोजेर गएँ। यो हिमस्टारकै एलइडी बल्ब चाहिँ 20 वाटकै डिजिटल बल्ब किनेँ। यसलाई चाहिँ आज चाहिँ 400 रुपियाँ पऱ्यो। मैले पसलबाट डिस्काउन्ट पनि मागेँ। उसले भन्यो मलाई 35 रुपियाँ फाइदा हुन्छ भाइ, 35 रुपियाँ फाइदा हुन्छ, 400मा 35 रुपियाँ फाइदा हुँदाखेरि तपाईँले कति दिन सक्नुहुन्छ त्यति दिनुहोस् भनेर भने। छक्क परेँ, महँगी बढेको हेर्नु यो बल्ब के, यो जुन यो बलिरहेको छ नि, यही यो माथि देख्नुभयो नि तपाईँहरूले होइन, यही नै हो कि मैले ल्याएको आज होइन। यो जलो, यो जलिसकेपछि अर्को ल्याएँ मैले। अब महँगी कति बढेको भनेर विचार गर्नुहोस् तपाईँहरूले होइन। महँगी कति 2 वर्षभन्दा बढी नि कति चलोस् ल ठिकै छ, सर्ट भएको होला बिग्रिया होला भन्ने हो। मलाई बनाउनु लैजाउँ कि भन्ने लागेको थियो, बनाउँदाखेरि बन्छ बन्दैन भन्ने थाहा भएन। बन्छ भने साथीहरूले भन्नु होला, मैले बल्ब फालेँ होइन, अझ प्रयोग गर्न सकिन्छ। महँगी कति बढेछ भन्ने कुरा नै इङ्गित गरेँ मैले होइन। 2 वर्ष अगाडि 270 रुपियाँमा किनेको बल्ब चाहिँ आज यही बल्बलाई चाहिँ तपाईँको 400 रुपियाँ पऱ्यो। महँगी कति पर्सेन्ट बढाएको छ त 2 वर्षको बिचमा कति बढेछ भन्ने चाहिँ यसले इङ्गित गराउँछ। अब तपाईँहरूको यसमा केही राय सुझाव छ भने यो बल्ब बन्छ भनेदेखि भन्नु होला, कोही इलेक्ट्रिसियन हुनुहुन्छ र यो बन्छ भन्ने लाग्यो भनेदेखि भन्नु होला होइन। हिमस्टार भनेर चाहिँ कसको कम्पनी हो के हो मलाई थाहा छैन। जे होस् 2 वर्षमा ल करिब 2 वर्षमा यो चिम जलो आज जलो मैले नयाँ चिम लिएर आएर यो लाइट चाहिँ नयाँ चिमको लाइट हो। र अनि अब महँगी बढेको छैन भन्छ नि, राष्ट्र ब्याङ्क निकालेको तथ्याङ्कले महँगी बढेको देखाउँदैन नि। 5% मात्रै मूल्य वृद्धि अथवा चाहिँ उसले चाहिँ भनेर चाहिँ नयाँ तथ्याङ्क निकाल्छ। कसरी मिलो भने कि कसरी मिलो यो?